बुढेसकालमा कालो दलेर दारी सेता काला पारेर राम्रो हुनुभएको होला। हेर्दिनँ त।
हाई हेलो नमस्कार। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर। दुई।
हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। र अहिले चाहिँ अब बिहानको टाइम, म चाहिँ चासा खाएर यहाँ हेर्नुहोस्, एक काप पनि त्यत्तिकै छन्, चा खाएर यतिकै बसिरहेको छु। र उठेर लाए लाए काम पनि गर्नुपर्छ। आज चाहिँ मौसम पनि एकदम चिसो चिसो भइरहेको छ, बिहानदेखि पानी परेर। तीमाथि हाम्रो यहाँ चाहिँ बेसी नै जाडो हुन्छ, अब अलिकति पानी पऱ्यो भने जाडो हुन्छ, यसै त जाडो ठाउँ। र युट्युबमा सर्ट भिडियो मात्रै हालेर हुँदो रहेन, यसै लङ भिडियो पनि हाल्नुपर्ने रहेछ। र आशा गर्छु तपाईँहरू सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने।
अहिले चाहिँ अब बसिराखेर नि हुँदैन होइन, काम पनि गर्नुपर्छ। अनि त्यसका लागि म चाहिँ उठिहालेँ अब काम गर्न भन्दा। आज फेरि काम धेरै नै थियो गर्नका लागि, साफसफाइ एकदम धेरै थियो।
सो गाइज, अहिले हेर्नुहोस् बिहान बिहान मैले चाहिँ पहिले नै सुरुवात गरेँ झाडु लिएर। यहाँ हेर्नुहोस् न, त्यस्तै लेत्रा भइरहेको छ। साफसफाइ त सधैँ गरिराखिन्छ, तर माथि माथि अलिअलि अलि कालो कालो केही लाग्यो भने पनि राम्रो देखिँदैन। अनि त्यसका लागि आज चाहिँ म सफा गर्नु पऱ्यो भनेर लागेँ कि, तर म यहाँ स्टेपमाथि चढेर अहिले माथिको सफा गर्न आँटेकी छु। लड्छु कि के हुन्छ हेर्दै जानुहोस् गाइज। आजको मेरो चाहिँ साफसफाइको भिडियो चल्दैछ।
साफसफाइ त अब के भन्नु होइन, सधैँ नै गरिराखिएको काम नै हो यो साफसफाइ भनेको चिज त। एक दिन नगरी त हुँदै हुँदैन, झाडु पोछा त सधैँ नै गरिन्छ। तीमाथि अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने एकदमै धेरै लेत्रा भइरहेको हुन्छ, गर्छु गर्छु भन्दा भन्दै त्यत्तिकै रहिरहेको हुन्छ। फेरि माकुराले कति छिटो जालो लगाउँछ लगाउँछ भन्नै पर्दैन, अहिले सफा गरे एकछिनपछि फेरि हेर्दाखेरि यस्तै भइरहेको हुन्छ। अनि त्यही पनि अब राम्रो लाग्दैन आफ्नो मनको सन्तोकको लागि, अनि म चाहिँ सफा गर्न भनेर लागेँ। आज चाहिँ अलिक धेरै नै सफा गरेँ भन्दा नि हुन्छ। एकदम आज चाहिँ यस्तो लाग्दैछ कि मैले कति दिनसम्म सफा नगरी यत्तिकै बसिरहेको छु जस्तो लागिरहेछ। तर माथि माथि अब सधैँ सधैँ गरिराखिएको काम हो, माथि माथि सफा गरिन्छ, खानासाना खाएर झाडु पोछा लगाइन्छ होइन, त्यो त गेस सेस पुछ्ने होइन, यी सब त सधैँको काम हो। तर त्यही पनि माथि माथि गरेको र मजाले गरेकोमा धेरै नै डिफरेन्स हुन्छ। अनि त्यही भएर आज चाहिँ म एकतिरबाट लागेँ।
सो गाइज, मैले चाहिँ साफसफाइ सबै थोक सकिसकेँ, बल्ल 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 गरेर त्यति अलिकति गर्न पनि थुप्रो बेर लाग्यो। अनि अहिले पोछा लाउनु पऱ्यो भने कि पोछा लाउनको लागि चाहिँ पानी नै रहेन छ। अब पानी चाहिँ अब हामीले लिएर हुँदैन, उता अफिसबाटै हामीलाई चाहिँ ट्याङ्कीमा पानी हालिदिएको हुन्छ, अनि पानी नै रहेन रहेछ। अनि यता के गर्नु गर्नु भनेर आएको थिएँ। अनि उहाँ चाहिँ यता अब कालो दल्दै हुन्छ बुढेसकालमा। बुढेसकालमा कालो दलेर दारी सेता काला पारेर राम्रो हुनुभएको होला। हेर्दिनँ त।
हाई हेलो नमस्कार। के छ पारा हजुरहरूको? के छ? यस्तै छ आफ्नो त।
कालो र
भ्युज आउनुपर्छ, भ्युज भिडियोमा भ्युज किन नआएको?
दारी सेता भएर भ्युज नआएको।
दारी सेतै भएर भ्युज नआएको त मेरो हामीहरूको कि मन पर्दैन हौ हाम्रा कमेडी तपाईँहरूलाई है? अलि हेरिदिनु न, सेयर गरिदिनु भिडियो हेरेर, अनि यहाँ राम्रो हुन्छ, हामीलाई पनि उत्साह बल लाग्छ भिडियो बनाउनु। दुनियाँभरका तपाईँहरू गलत इन्फर्मेसन दिएका भिडियोमा चाहिँ मजाले हेर्नुहुन्छ, राम्रा कमेडी बनाउँदा हेर्नुहुन्न।
हेर्नु हेर्नु गाइस, धेरै रिक्वेस्ट गरिरहेका छु। राम्रो, बहुत राम्रो।
कालो धुवाँ उडाउँदै आयो है रेलगाडी सुसेलेर बोलाउँदै।
दल दिनुपर्छ कि पछाडिपट्टि?
No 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 no, म मेरो काम म आफै गर्न सक्छु, मलाई सहारा चाहिँदैन कसैको।
आज टाउकामा दल्न छैन होला, अनि तर लेक्चर मार्नु भएको नभए त के बोलाइ बोलाइ काम गर्न छोडी छोडी आएर दलिदिनु पर्थ्यो। ए कतिखेर पानी आउँछ र सबै सनक सुनक पानी यस्तो भएको छ, अहिलेसम्म केही खाएका पनि छैनौँ,
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन घरमा बस्दैनौ हिँडिहाल्छौ लावारा।
गान जान्नु छैन।
फुले है दारी फुले, अब घाटतिर तयार हुँदा हुन्छ।
हुन्छ गाइस, भोलि फेरि अर्को भिडियोसँग फेरि भेट होला। भिडियो हेरिदिनु होला। Bye bye.